भारतमा युवा प्रदर्शनका बीच झुक्यो मोदी सरकार, आन्दोलन रोके पनि चुनौती अझै बाँकी। विद्यार्थी आन्दोलनका कारण भारतका शक्तिशाली प्रधानमन्त्रीले ठूलो चुनौतीको सामना गर्नु परेको छ। कक्रोच पार्टीको अगुवाईमा भारतमा हालै भएको युवा तथा विद्यार्थीहरूको देशव्यापी आन्दोलनका बीच केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिन बाध्य भएपछि प्रधानमन्त्री मोदीको राजनीतिक यात्रामा चुनौती थपिएको हो। प्रश्नपत्र आउट भएको विषयमा युवा र विद्यार्थीको आन्दोलन चर्किँदै गएपछि साउन 9 गते शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदत्याग गरेका थिए। धेरै विश्लेषकहरूले यसलाई प्रधानमन्त्री नरेन्द्र मोदीको राजनीतिक रणनीतिमा आएको महत्त्वपूर्ण मोडका रूपमा व्याख्या गरेका छन्। जनदबाव र व्यापक विरोधका अगाडि आफूलाई कठोर नेतृत्वका रूपमा प्रस्तुत गर्दै आएको मोदी सरकार अन्तत पछि हट्न बाध्य भएको छ। विश्लेषकहरूले यो घटनालाई भारतको युवा आन्दोलनको ठूलो उपलब्धि र मोदी सरकारका लागि अभूतपूर्व चुनौतीको रूपमा व्याख्या गरेका छन्। मोदीको शासनकालमा पहिलो पटक उनका निकट र प्रभावशाली मन्त्री जनदबावका कारण पद छाड्न बाध्य भएका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भारतीय शिक्षा मन्त्रीको राजीनामालाई युवा प्रदर्शनकारीहरूको ठूलो जित र मोदी सरकारका लागि दुर्लभ हार भनेका छन्। भारतमा प्रश्नपत्र चुहावटको मुद्दालाई लिएर सुरु भएको आन्दोलन बेरोजगारी, आर्थिक असुरक्षा र शासनप्रतिको युवाहरूको असन्तुष्टि बनेका कारण हजारौं युवा विद्यार्थीहरू सडकमा उत्रिएका थिए। दिल्लीको जन्तर मन्तर सहित देशका 100 भन्दा बढी सहरमा फैलिएको आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै समाप्त भएको छ। प्रदर्शनकारीहरू आफ्ना केही मुख्य माग पूरा भएको दावी गर्दै घर फर्किएका छन्।